नमस्ते, यहाँको शुभ नाम?
म अस्मिता राजवंशी।
ओके अस्मिताजी, एज अ साइक्लिस्ट तपाईँले 2 दिनमा गेन गर्नुभएको एक्सपिरियन्स सेयर गर्नुहोस् न हामीलाई, कस्तो रह्यो?
एकदम रमाइलो। लाइक अब जस्तै युजली केटीहरू कमै छ पर्सेन्टेज, जहाँ पनि यहाँ पनि कमै थियो। अनि त्यो मध्येमा चलाउनु पाउँदाखेरि चाहिँ हो लो हामीलाई चान्स दियो भने पनि हामी गर्न सक्छौँ। अनि फेरि युएन वुमनले हामीलाई स्पोन्सरसिप दिँदाखेरि चाहिँ we are very thankful to them है। अनि रमाइलो थियो ओभरअल, एक त हेल्थले पनि अनि गर्न सकिन्छ जस्तो पनि थियो।
लङ ट्रिप कहाँसम्म गर्नुभएको छ तपाईँले, लङ राइड?
यो सिन्धुली बाहेक चाहिँ पोखरा गरेछ।
ओके, तपाईँहरूको टिम छ, लेडिज टिम, अथवा युएनले कसरी तपाईँहरूलाई सपोर्ट गर्यो त्यो बताइदिनुहोस् अलिकति सेयर गर्नु।
हामीले ऱ्यान्डम अनलाइन फर्म गर्दाखेरि हामीले ऱ्यान्डम चुज गरेको थाहा भएन।
थाहा पाएन। ओके, अब हामीले सडकको अवस्थाको बारेमा, काठमाडौँबाट यहाँसम्म आउँदा 2 दिन 2 रात जस्तो भइसक्यो होइन, कस्तो छ सडकको अवस्था अनि ड्राइभ गर्ने अरू ठुला गाडीहरूको अवस्था, त्यो अलिकति सेयर गरिदिनुहोस् न। तपाईँले फेस नो यो तपाईँको राइडमा तपाईँले फेस गर्नुभएको अरू गाडीहरूले तपाईँलाई सपोर्ट गरे कि गरेनन्?
काठमाडौँको कि
जस्तो अघि हामीले कुरा गर्दाखेरि बहिनीले गाडीको कारणले मेरो घुँडामा घाउ भयो, मैले राइड गर्न सकिनँ भन्नुभयो, तपाईँको एक्सपिरियन्स सेयर गर्नु कस्तो रह्यो?
यो हाइवे अलिकता काठमाडौँबाट बाहिर आउँदा पनि काठमाडौँभन्दा डिफ्रेन्स चाहिँ भेटाएन। कति कुराहरू लाइक अब बाइकलाई स्पेस दिन्थ्यो तर साइकललाई स्पेस दिन अलिकता किन दिने, साइकलले किन यति स्पेस लिएर जस्तो एटिट्युड देखिन्थ्यो मान्छेहरूमा होइन। अनि जाँदाखेरि पनि लाइक हेरिराख्ने त हुन्थ्यो नै, तर पनि त्यो स्पेस इजिली दिनुपर्छ भन्ने चाहिँ थोरै पर्सेन्टेजले चाहिँ दिन्थ्यो, तर ओभरअलमा जेनरलीले चाहिँ हर्न बजाइराख्ने अलिकता ए साइकल भनेको त हाम्रो फ्रेन्डली इन्भाइरोमेन्ट फ्रेन्डली भन्ने कुरा नबुझिकन ह्या के साइकलले ढिलो गरेर भन्ने कुरा चाहिँ अलिअलि थियो। अनि
भनेपछि ठुला गाडीहरूले चाहिँ हामीलाई सपोर्ट गर्दैनन्,
मोस्टली चाहिँ अब सबै त भन्न मिल्दैन, मोस्टलीले सपोर्ट गर्छ।
ती चालकहरूलाई चाहिँ हामीले एजुकेसन दिने जरुरत छ, साइकल मोस्ट नेसेसिटी छ भन्ने कुरा
हजुर, अब सायद उहाँहरूलाई साइकलको बेनिफिट धेरै कुरा धेरै बेनिफिटहरू छ भन्ने थाहा नभएर हो कि होइन, अब हामीले बुझाउन नसक्या हो कि होइन, अब त्यो कुराले
मैले एउटै क्वेसन सबै बहिनीहरूलाई सोधिरहेको चाहिँ, इन्जिनलेस गाडी भनौँ यसलाई, यो मोटर चलाउँदाखेरि कतिको गाह्रो छ? युवा टिनेजर्सहरूले चाहिँ घरमा डिमान्ड गर्दा स्कुटी डिमान्ड गर्छ, बहिनीहरूको एजमा आउँदा बहिनीहरू साइकलमा हिँड्नु आउँछ, किन यसबाट इन्सपायर हुनुभयो? साइकलप्रति इन्सपायर चाहिँ किन?
एक त मेरो पर्सनल कुरा भन्दाखेरि पनि लाइक अब सुरुमा चाहिँ राइड गएको थियो एउटा, राइड गएपछि ओहो सक्दो रहेछ भयो होइन।
ओके,
अनि त्यसपछि घरमा कुरा गर्दाखेरि चाहिँ why cycle, केटी भएर साइकल किन चलाउनु भन्ने कुरा थियो नै होइन। अनि तर पनि अब जसो जसो पकेट मनी सेभ गरेर लाइक आफूले राइडहरू त गइन्थ्यो। पछि चाहिँ नाइ म त साइकल चलाउँछु नै, यति धेरै बेनिफिट छ भनेपछि आफैले सेभ गरेर साइकल किन्दाखेरि अब फ्यामिलीले नो भन्न मिल्ने मिल्दैन होइन, अन्त या सेभ गरेर अनि त्यही भएर फ्यामिली स्टिल एगेन्स्ट छ why होइन।
वा आफैले किन्नुभयो साइकल कि? वा ल बधाई छ तपाईँको एकदम। okay,
अब नर्मल नेपाली सोसाइटीमा त अब हाम्रो अब अलिकता राम्रो भएर बिएसए गर्नुपर्छ, तर त्यो छैन।
यस, हो हो,
अनि त्यो स्टिल कन्भिन्स गर्न गाह्रो हुन्छ होइन, आफ्नो लाइफ नबनाइकन के साइकलमा डुलिरहेको केटा जस्तो भन्छ नि त।
यस,
अनि त्यो पार्ट पनि हाम्रो घरमै कन्भिन्स गर्न हामीलाई गाह्रो छ भने त हामी ड्राइभर दाईहरूलाई बाहिर त झन् गाह्रो छ।
सोसाइटी गाह्रो छ। ओके, लास्ट क्वेसन मेरो, एज अ फिमेल राइडर तपाईँले भोग्नुपर्ने समस्या के हुनसक्छ?
एज अ फिमेल राइडर चाहिँ मोस्टली दाइ केटाहरूको ग्रुपमा जाँदाखेरि एक्लै जाँदाखेरि चाहिँ अलिकता किन केटी मान्छे एक्लै थोरै भएको किन आएको भन्ने एउटा सोसियल हुनसक्छ होइन। जस्तै बाटोमा नि अस्ति एउटा बच्चाहरूले जिस्काइरहेको थियो जस्तो लागिरहेको थियो, तर त्यो मेबी I mistake होइन, तर त्यो के एउटा सोसियली भइहाल्यो।
तपाईँले त्यस्तो
अनि इकोनोमिकली पनि अब फ्यामिलीले नसपोर्ट गर्दाखेरि त्यो चाहिँ अलिकति गाह्रो पनि हुन्छ इकोनोमिकली, अनि फिजिकल्ली चाहिँ अलिअलि।
अब युएनको नारै छ होइन, भायोलेन्स एन्टी भायोलेन्स छ होइन, तपाईँ त्यसको अब अहिले त सद्भावना दूतै भनौँ स्पोन्सरको हिसाबमा होइन, त्यसलाई चाहिँ घटाउनको लागि, न्यूनीकरण गर्नलाई चाहिँ सोसाइटी गभर्मेन्टले के गर्नुपर्छ होला जुन तपाईँलाई आगामी दिनमा सहज होस्, सजिलो होस् कि निर्धक्क हिँड्न सकोस्?
या गभर्मेन्टको
यस यस, तपाईँले
थ्रुबाट लहरू त छ, तर त्यसलाई लागू गर्नलाई चाहिँ स्टिल हामीले अरू ल जस्तै ल छ तर त्यो प्र्याक्टिसमा छैन।
ओके,
गभर्मेन्टले गरेको छैन भन्न मिल्दैन, गभर्मेन्टले गरि त रहेछ, गरिरहेकै कुरालाई अलिकति फ्लरिस हाम्रो लमा यस्तो छ है, हाम्रो गभर्मेन्टले गरेको छ भन्ने नलेज चाहिँ भएको छैन, त्यो नलेज चाहिँ एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्यो।
तपाईँ जस्तै नारीहरूलाई साइकल चलाएर हिँड्नलाई प्रेरणा कसरी दिनुहुन्छ, कसरी आह्वान गर्नुहुन्छ?
ए चलाउनुहोस्, साइकल चलाएदेखि चाहिँ मैले प्रजातन्त्रको जुन देशमा पहिलेदेखि थियो त्यो मैले बल्ल फिल गरेको छु जहिलेदेखि मैले साइकल चलाएँ। लाइक काठमाडौँमा हुँदा पनि ट्राफिक कुरिरहेको हुन्छ, हामी जताबाट पनि जान मिल्छ, काठमाडौँको पनि भयो, राइड पनि हामी जहाँ पनि जान मिल्छ। त्यो एउटा स्वतन्त्रको पनि अनुभव हुन्छ, स्वस्थको पनि अनुभव हुन्छ, अनि एउटा इम्पावरमेन्टको पनि अनुभव हुन्छ। चलाउनुहोस्, नचलाएसम्म तपाईँलाई थाहा हुँदैन।
Thank you.